टाठा बाठा दुई चारजना साथीहरूले चाहिँ लगेर माथि तपाईँको काठमाडौँ जब सेन्टरलाई हालिरहेका हुन्छन्, त्यहाँबाट चाहिँ प्रोभाइड भइरहेको हुन्छ। यसलाई चाहिँ यसरी विकास गर्न सकियो भने यहाँका साथीभाइहरू यहीँ रोजगार पाउने खालको वातावरण बन्छ। र
यो स्थानीय तौरको मात्रै भन्दा पनि सङ्घ सबै।
र अर्को कुरा, हामी उद्योगीहरूले पनि ठुल्ठुला व्यवसायहरू जतिजना छौँ, हामी चाहिँ केसम्म गर्नु सक्नुपर्छ, राम्रा मेन पावर छन्, त्यो मेन पावर नभइकन उद्योगलाई चाहिँ साह्रै घाटा पर्छ भने त्यो मेन पावर अर्को मेन ल्याउँछ भनेर नलागेर त्यसलाई 1-2% केही चिजमा बढाएर हुन्छ कि केही सुविधा थपिदिएर हुन्छ कि सकेसम्म रोक्ने कोसिस हामीले गर्नुपर्छ। त हामी उद्योगी पनि के कमजोरी छ भने तँ गए जा जा अर्को ल्याइहाल्छु तानिहाल्छु पाइहाल्छु भनेर छटपटाइरहेको हुन्छ। हेर्नुहोस्, अनि 5 दिन 7 दिन बरु उद्योग बन्द गर्न तयार हुन्छ, तर इगो लिएर उसलाई निकालिदिरहेको हुन्छन् कि त्यो नगरेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। र अर्को कुरा उहाँले एउटा कुरा भन्नुभयो, तपाईँ उद्योगीहरूले कसैले चाहिँ के अरे कसैलाई रोक्न खोज्नुभयो भन्नुभयो। मैले चाहिँ मोटामोटी 9 र 14 15 जनालाई रोक्न सकेको छु नजाऊ भनेर। मैले के गरेको छु भने तपाईँको चाहिँ ती नगए काम गर्ने स्टाफहरूलाई चाहिँ ल तिमी पनि 1.5 लाख, तिमी पनि 1.5 लाख, तिमी पनि 2 लाख, तिमी 2 लाख निकाल, यो एउटा उद्योग गर। त्यो के त भन्दा टायर उद्योग के। र यसमा तिमीहरू यहाँ जग्गा सँगसँगै जग्गा तिमीले भाडा पनि नदेऊ, के पनि नदेऊ, यो उद्योग सञ्चालन गर, यहाँबाट दुई चार पैसा तिमीहरूलाई वर्षमा आउँछ, मैले दिने सेलेरी तिमीहरू छँदैछ, कमसेकम 10,000मा त्यहाँ त रहेन। यसरी चाहिँ मैले चाहिँ रोक्ने गरेको छु। 7वटा उद्योग चलिरहेको छ, त्यसमध्ये चाहिँ अब आउने जाने भनेर हजुरले जे भने त्यो त मेरो पनि भइ नै रहेको छ। आज गएको थियो, अब 1 वर्ष 2 वर्ष गर्छन्, त्यसपछि अब जापान जान्छु मलाई भएन भन्छन्, अब जापानमा दिएको सुविधा हामी यहाँ दिन सक्दैनौँ होइन, अब कता यो अस्ट्रेलियाको सुविधा हामी यहाँ दिन सक्दैनौँ। यो समस्या सबैका छँदैछ। यिनै कुरा।
हस्, thank you.